नमस्कार, यहाँहरूलाई स्वागत छ नेपाली ट्रिक्समा। साथीहरू, म हुँ विशाल साउन्ड। र साथीहरू, के तपाईँ आफ्नो माेबाईलकाे फाेन मेमाेरि बढाउन चाहनुहुन्छ? के साथीहरू तपाईँ आफ्नो मोबाइल ह्याङ हुनबाट सुरक्षित राख्न चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने कृपया यो भिडियो अन्त्यसम्म हेरिदिनुहोला। साथीहरू, तपाईंहरू मोबाइल अपडेट गर्नुहुन्छ तर त्यो सँगसँगै एउटा गल्ती गर्नुहुन्छ, एप्लिकेसन अपडेट। एप्लिकेसन अपडेट गर्नाले तपाईको मोबाइलमा 1 MB को एप्लिकेसन हुन्छ, त्यसलाई अपडेट गर्दा तपाईको 20 MB भन्दा माथि पुग्छ। र साथीहरू, त्यसरी तपाईले विभिन्न किसिमको एप्लिकेसन अटो अपडेट हुन्छ। अपडेट भइसकेपछि तपाईको फाेन मेमाेरि लो हुन्छ। लो भइसकेपछि तपाईको मोबाइल स्वतः ह्याङ हुन्छ। ह्याङ भइसकेपछि तपाई नजिकैको पसलमा जानुहुन्छ, मेरो मोबाइल प्रब्लम भयो भन्नुहुन्छ। उसले भन्छ तपाईको मोबाईलको हार्डवेयर प्रब्लम छ, तपाईको मोबाईलको सफ्टवेयरमा प्रब्लम छ भनेर तपाईसँग सजिलै पैसा खान्छ। र साथीहरू, यसबाट बच्न र आफ्नो मोबाइललाई एकदमै तन्दुरुस्त राख्नको लागि यो भिडियो तपाईहरुको लागि खास छ। र साथीहरू, तपाईसँग म एउटा सानो सहयोग माग्न गइरहेको छु। र साथीहरू, सहयोग के छ भने कृपया मेरो च्यानललाई लाइक, सेयर, कमेन्ट गरिदिनु होला। र साथीहरू, तपाईलाई यस्तै भिडियो सम्बन्धी कुनै जानकारी लिनु छ र मोबाइल सम्बन्धी कुनै जानकारी लिनु छ भने कृपया तल रहेको कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। र साथीहरू, त्यही कमेन्टको आधारमा मैले मेरो एक्सपिरियन्स अनुसार तपाईलाई नयाँ भिडियो उपलब्ध गराउनेछु र त्यस प्रब्लमबाट तपाई मुक्त हुन सक्नुहुनेछ भन्ने आशा पनि राखेको छु। साथीहरू, कृपया मेरो भिडियोलाई लाइक गरिदिनुहोला। र साथीहरू, ढिलो नगरिकन म तपाईहरुलाई भिडियोतर्फ लैजान्छु।
यहाँहरूलाई फेरि पनि स्वागत छ यस भिडियोमा। साथीहरू, मैले तपाईहरुको माेबाईलकाे फाेन मेमाेरि बढाउने सहित तपाईको मोबाइल ह्याङबाट छुटकारा दिलाउनको लागि यो भिडियो बनाइरहेको छु। कृपया एकदमै ध्यान दिएर हेर्नुहोला। यसमा चाहिँ तपाईले दुई तीनवटा सेटिङ गर्नुपर्ने हुन्छ तपाईको मोबाइलमा। जस्तै सुरुमा तपाई सेटिङ गर्नुहोस् प्ले स्टोर। जस्तै प्ले स्टोर सेटिङ गर्नको लागि सिधा तपाई प्ले स्टोरमा जानुहोस्। यसरी प्ले स्टोरलाई ओके गर्नुहोस्। प्ले स्टोर ओपन हुन्छ र ओपन भइसकेपछि हेर्नुहोस् यहाँ 3 डट छ, 3 डटमा यसरी ओके गर्नुहोस्। त्यो गरिसकेपछि यहाँ तल सेटिङ आउँछ, हेर्नुहोस् यो सेटिङमा ओके गर्नुहोस्। सेटिङमा यहाँ लेखेको छ हेर्नुहोस् त, अटो अपडेट एप्लिकेसन। यो अटो अपडेट एप्लिकेसनले चाहिँ के गर्छ भने तपाईको मोबाइललाई अटोमेटिक अपडेट गर्छ। र माथि भनेको छ ओभर एनी नेटवर्क, जस्तै 3G 4G, तपाईको मोबाइलमा 3G 4G चलाउनु छ। हाम्रो नेपालतिर त्यति वाइफाई अझै पनि प्रचलित भएको छैन र त्यसैले अहिले 3G 4G नेटवर्कमा जो तपाईँ फेसबुकहरू चलाउनुहुन्छ, अन्यथा धेरै डाटाहरू चलाउनुहुन्छ, त्यसले गर्दा तपाईको जस्तै 3G 4G connect हुने बित्तिकै तपाईको एप्लिकेसनले अपडेट लिन्छ र तपाईको सारा यो तपाईको डाटाहरू पनि एकैछिन सिद्धिने, अनि मोबाईलको यो अपडेट लिँदा तपाईको फाेन मेमाेरि फुल हुने र फुल भइसकेपछि लोड भएपछि कसको मोबाइल ह्याङ हुँदैन र हैन, त्यस कारणले ह्याङ हुने पनि गर्दछ। त्यस कारणले यो दुईटा सेटिङलाई चाहिँ तपाईले अटो अपडेट एप्लिकेसनमा गएर do not auto अपडेटमा राख्नुहोला। र त्यसपछि ओभर एनी नेटवर्क माथि भनेको छ, त्यसलाई चाहिँ आस्क मी एभ्री टाइम भन्नुहोला, किनभने तपाईको जतिखेर पनि अपडेट आउँछ तपाईको मोबाइलमा म्यासेज आउँछ र तपाईले अपडेट गर्न चाहे अपडेट र गर्न चाहनुहुन्न भने क्यान्सल पनि गर्न सक्नुहुनेछ। साथीहरू, यो भयो तपाईको प्ले स्टोरको अपडेट। अब चाहिँ हामी सिधा सेटिङमा जानेछौँ। सेटिङमा के गर्नेछौँ भन्दाखेरि तपाईको मोबाइलमा अपडेट भयो, अटोमेटिक अपडेट भइसकेको छ मोबाईलको एप्लिकेसन र तपाईको मोबाईलको स्पेस या मेमाेरि एकदमै कम भइसकेको छ भने त्यसलाई कसरी बढाउन सकिन्छ, कसरी त्यसलाई सल्भ गर्न सकिन्छ भनेर तपाईहरुलाई चाहिँ सिकाउन गइरहेको छु। कृपया त्यतातिर पनि ध्यान दिनुहोस् है। सेटिङमा जानुहोस् र यहाँ एप्लिकेसन म्यानेजर छ, एप्लिकेसन म्यानेजरलाई ओपन गर्नुहोस्। यहाँ एप म्यानेजर, मैले एप म्यानेजरलाई ओके गरेँ र अब तपाईँ हेर्नुहोस् है, एप म्यानेजर खुलिसकेको छ। अब तपाईले जस्तै क्रोम, यहाँ क्रोम छ हेर्नुहोस्, क्रोमलाई ओके गर्नुहोस्। क्रोम अपडेट भएको छैन, यो ओके छ किनकि मैले अपडेट गरेको हिजो नै डिलिट गरिसकेको थिएँ। 133 MB have been use भन्दैछ, 31-33 MB नै छ, 133 MB नै छ मेरो मोबाईलको लागि। र विभिन्न मोबाईलको लागि अलग अलग हुन्छ, कसैमा ज्यादा कसैमा कम हुन्छ। त्यसै गरी ड्राइभ हेर्नुहोस् त, ड्राइभ पनि आउँछ। यहाँ हेर्नुहोस् गुगल 241 MB भएको छ।
यो 241 MB पनि ठिक छ मेरो लागि, मेरो मोबाइलको लागि 241 MB नै युज भएको हुनसक्छ। अब गुगल प्ले मुभिज टिभी भनेको छ, यसलाई चाहिँ ओके गर्नुहोस्। हेर्नुहोस् यो तपाईँको 53 MB पुगेको छ। यहाँ चाहिँ अनइन्स्टल अपडेट देखाएको छ। कसैको मोबाइलको चाहिँ तपाईँको यहाँ यतातिर माथि तिनवटा डट देखाउँछ, त्यसमा क्लिक गरेर यो अपडेटहरू अनइन्स्टल गर्नुपर्ने हुन्छ भने यो मोबाइलको चाहिँ तपाईँको अनइन्स्टल, तपाईँ अनइन्स्टल अपडेटमा यसरी ओके गर्नुहोस्। अनइन्स्टल अपडेट गरिसकेपछि अनइन्स्टल अपडेट गर्नुहोस्, किनभने तपाईँको अपडेट भएको फाइलहरू जाने भन्छ, तर अपडेट भएको फाइलहरू जाँदैन, जुन पुरानो फाइलहरू त्यो चाहिँ तपाईँको डिलिट हुन्छ है। अब तपाईँको यो एप्लिकेसन उठ्दैन, तपाईँको खालि अपडेट भएको फाइल मात्रै उड्यो भन्दैछ। अनि त्यसपछि तपाईँको हेर्नुहोस्, त्यसै गरी यो त 14 MB को मात्र रहेको रहेछ हैन। त्यसै गरी प्ले म्युजिकको तपाईँको कति 61 देखाएको छ, तपाईँ हेर्दै जानु होला कति घट्छ, 61बाट कति घट्ने रहेछ है त। यहाँ हेर्नुहोस्, 61बाट 22, 61 MB पुगिसकेको थियो, 22 MB मा खस्यो। किन भन्दाखेरि यो चाहिँ तपाईँको एकदमै अपडेट लगेर यो चाहिँ यति धेरै चाहिँ तपाईँको मेमोरी यसले खाइरहेको थियो। अब गुगल प्ले सर्भिस यसलाई चाहिँ अपडेटै रहँदिनु होला, किनभने तपाईँको प्ले स्टोर जस्तै अन्य एप्लिकेसनहरू चाहिँ चल्न छोड्छ, जस्तै युट्युबहरू, यो प्ले स्टोरलाई, प्ले सर्भिस र गुगल प्ले स्टोरलाई चाहिँ तपाईँ अपडेटलाई अनइन्स्टल नगर्दा हुन्छ। अनि त्यसै गरी अब तपाईँको जस्तै म्याप्स हेर्नुहोस्, 155 MB पुगेको छ यो म्याप्स, यसको म्याक्स रियल साइज कति हो हेर्नु त, 155 MB has been use देखाइरहेको छ। यसको हेर्नुहोस् है कति छ, तपाईँले आफै विचार गर्दै जानु होला। हेर्नुहोस् तपाईँको 36 MB को 100 कति MB पुगिसकेको थियो, तपाईँले हेरिराख्नु भएको छ। अब त्यसै गरी अर्को एप्लिकेसन देखाउँदैछु, म्याप्स पछि अब तपाईँको हेर्नुहोस्, तपाईँहरूलाई एउटा अर्को कुरो एकदमै इम्पोर्टेन्ट कुरोहरू के बताइरहेको छु भने साथीहरू, जस्तै मेसेन्जर 407 MB पुगेको छ भने यसको चाहिँ तपाईँको यसलाई अनइन्स्टल डाइरेक्ट, यो भनेको एक्सटर्नल डाउनलोड सफ्टवेयर हो। जस्तै तपाईँको मोबाइलै सफ्टवेयर भने जस्तै म्याप्स भयो मोबाइलकै सफ्टवेयर हो हैन, नोट्स भयो, अनि तपाईँको फोन फोटोज यो जो छ नि यो भनेको मोबाइलकै सफ्टवेयर हो। यो चाहिँ यसलाई चाहिँ अपडेट अनइन्स्टल गर्न सकिन्छ हैन। जस्तै फोटोज हेर्नुहोस् 157 MB को छ भने यसलाई अहिले चाहिँ अपडेट अनइन्स्टल गर्छ भने हाम्रो कति पुग्छ हेर्नुहोस् त, 157बाट हेर्नुहोस् 27 MB को, यति धेरै साइज यसले खाइरहेको हुन्छ। र तपाईँको अर्को जस्तै यो मेसेन्जर भयो, तपाईँको म्याक्स प्लेयर भयो, अनि त्यस्तै भयो विभिन्न किसिमका जो तपाईँ एक्सटर्नली गेमहरू यथावत कुराहरू डाउनलोड गर्नुहुन्छ, त्यो अपडेट भएर तपाईँको यदि ज्यादा लगेको छ भने त्यसलाई के गर्नु होला भने त्यसलाई फेरि अपडेट जस्तै मेसेन्जरले, जस्तै मेरो मेसेन्जरले अपडेट माग्यो भने मैले चाहिँ मेसेन्जरलाई चाहिँ तपाईँको चाहिँ अपडेट गर्ने होइन, त्यसलाई के गर्नुपर्छ हेर्नुहोस्, मेरो अटोमेटिक अपडेट लगेर 407 MB पुगेपछि यसलाई चाहिँ यसरी क्लिक गर्नुहोस्, क्लिक गरेर डाइरेक्ट अनइन्स्टल गर्नुहोस्, मोबाइलदेखि हटाइदिनुहोस्। मोबाइल हेर्नुहोस्, मोबाइलदेखि हटिसकेपछि त्यसलाई के गर्नुहोस् भने तपाईँ सुरुदेखि नै त्यसलाई डाउनलोड गर्नुहोस्, किनभने सुरुदेखि डाउनलोड गरिसकेपछि त्यसको स्पेस कति हुन्छ म तपाईँलाई देखाउनेछु अहिले लाइभमै, तपाईँ हेर्दै जानुहोला। मेसेन्जर हेर्नुहोस्, यसको रियल साइज भनेको तपाईँको 38 MB, 38 MB को 400 कति पुगिसकेको थियो होइन। अब मोबाइलमा डाउनलोड भइसकेपछि कति देखाउने छ है तपाईँको हुँदैछ, एकछिनमा म देखाउनेछु तपाईँलाई कसरी यो चाहिँ म्यानेज गर्न सकिन्छ माेबाईलकाे फाेन मेमाेरि भन्ने कुरो, कसरी तपाईँको फोन मेमोरी खाली गर्न सकिन्छ, तपाईँको इम्पोर्टेन्ट गानाहरू हुनसक्छ, तपाईँलाई मनपर्ने भिडियोहरू हुनसक्छ, तिनीहरूलाई यथावत राखेर कसरी तपाईँको फोन मेमोरी चाहिँ सुरक्षित राख्न सकिन्छ भन्ने बारे म तपाईँलाई आज यो इम्पोर्टेन्ट भिडियो बनाएर आएको थिएँ। र साथीहरू अब यसको इन्स्टल भइसकेपछि म देखाउने छु कि यसको म्याक्सिमम साइज डाउनलोड भइसकेपछि फोनमा इन्स्टल भइसकेपछि कति हुन्छ भन्ने कुरो देखाउनु। 42 MB यता देखाइरहेको थियो भने भित्र कति देखाउँदैछ है त, हेरौँ। हेर्नु साथीहरू, यो इन्स्टल भइसकेको छ। अब तपाईँको यसको साइज, ओरिजिनल साइज कति हो तपाईँको एप्लिकेसन म्यानेजरमा गएर देखाउने छु म। हेर्नु, सेटिङमा गएँ, अनि अब तपाईँको हेर्नुहोस्, तपाईँको एप्लिकेसन म्यानेजरमा गएर मेसेन्जर है, मेसेन्जरको ओरिजिनल साइज कति हो तपाईलाई अहिले देखाउने छु र तपाईंहरु भ्रममा नपर्नु होला। तपाईको हेर्नुस् 89 MB। तपाईको मोबाइलले एकदमै चाहिने तपाईको मोबाइलको लागि सुइटेबल कति हो त्यति नै तपाईको मोबाइललाई राख्नुपर्ने हुन्छ। मेरो भनेको 89 MB छ। हाम्रो मेसेन्जरले पनि कति धेरै साइज खाइरहेको थियो। त्यसरी तपाईको एक्सटर्नल जुन एप्लिकेसन हुन्छ त्यसलाई चाहिँ डाइरेक्ट अनइन्स्टल गरेर इन्स्टल गर्नुहोला र तपाईको माेबाईलकाे फाेन मेमाेरि त्यताबाट पनि बचाउन सकिन्छ। साथीहरू, यो थियो तपाईहरुको लागि माेबाईलकाे स्पेस कसरी बढाउने र माेबाईलको ह्याङ हुनबाट छुटकारा कसरी पाउने भन्ने सम्बन्धी भिडियो रहेको थियो। तपाईहरुलाई के कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला र साथीहरू अहिलेको लागि म यो भिडियोबाट बिदा माग्छु। हस्त नमस्ते, जय नेपाल।